अहिले जुन नेपाल उसु महासङ्घले जुन गर्न लागेको जुन 16औं राष्ट्रिय उसु प्रतियोगिता चाहिँ अब देशैभरिका खेलाडीहरूको सहभागिता हुन्छ। अब यो प्रतियोगिताले चाहिँ अब निकट भविष्यमा हुने 2026 को जुन एसियन गेमको लागि पनि एउटा सेलेक्सनको पनि हामीले अवधारणा राखेका छौँ र खेलकुद परिषदले पनि सेलेक्सनको रूपमा नै लिने गरेको भएर उहाँले चाहिँ बृहत रूपमै अलिकति यो खेलाडीहरूलाई सबैले समेटेर चाहिँ अगाडि बढ्नु भनेर पनि उहाँले निर्देशन दिनुभएको कारणले हामीले त्यही आधारमा चाहिँ प्रतियोगिता गर्न लागेका छौँ।
यस प्रतियोगितामा कति स्वर्ण, कतिवटा टिमहरू समावेश छन्
यसमा हामी जम्मा 23वटा स्वर्ण, 23वटा रजत र कुल चाहिँ 84वटा मेडल छ। त्यति 84वटा मेडलमा चाहिँ हाम्रो खेलाडीहरू प्रतिस्पर्धा गर्दैछन्।
र 10वटा टिममा
हजुर, 10वटा, किनभने हामी 7वटा प्रदेश 3टा विभाग गरेर हाम्रो 10वटा चाहिँ टिमको सहभागिता रहनेछ।
उसु खेललाई कसरी बुझाउन सकिन्छ यसलाई?
अब उसु चाहिँ यसरी हो कि उसु हाम्रो दुई प्रकारले खेलिन्छ। दुई प्रकारले खेल्ने भएको कारणले एउटा सान्सो विधा, एउटा थाउलो विधा चाहिँ दुई इभेन्टबाट चाहिँ हामीले खेलाउँदाखेरि सान्सो विधा भनेको चाहिँ हाम्रो फाइटपट्टि जान्छ। त्यसमा चाहिँ अब सबै तपाईँको किक, पन्च, रेस्लिङ र विभिन्न चिज सबै चिज प्रयोग हुन्छ। र थाउलो विधा भन्नाले चाहिँ विभिन्न हतियारहरू, नानचेन, सानचेन र त्यसपछि ब्रोड सोर्ड, ताइची सोर्ड सबै विभिन्न छन् त्यसमा। त्यसले गर्दाखेरि हामी दुईवटा दुईवटा विधाबाट चाहिँ उसु खेलाइन्छ।
पक्कै पनि। र तपाईँ आफै पनि एउटा प्रशिक्षक हुनुहुन्छ, मुख्य प्रशिक्षक उसुको, र अलि टिम गेमहरूमा चाहिँ अलिकति केही उपाधिको लागि केही एउटा पुरस्कारको व्यवस्थापन गरिएको हुन्छ। त्यो इन्डिभिजुअल खेलमा चाहिँ विगतका दिनभन्दा पछिल्लो चरणमा चाहिँ अलिकति उसुमा पनि केही एउटा पुरस्कारको पनि व्यवस्थापन गरेको देखिएको छ होइन? यो कुरालाई कसरी हेर्नु भएको छ?
होइन, यो कुरा एकदम राज्यले अहिले जुन गरेको छ, पुरस्कृत गरेको छ, त्यो कुरामा धेरै राम्रो छ। र जति भन्ने जति जुन हामीले अपेक्षा गरे हाम्रो खेलाडी हामी कोचले गरेको अनुसारको चाहिँ अझ पनि भएको छैन। त्यो पनि फेरि हुन त हामीले हाम्रो गेमलाई मात्रै फोकस गरेर हामी चाहिँ एउटा इन्डिभिजुअल खेल हो। राज्यले पनि एउटा ग्रुप गेमलाई लगानी गर्नुभन्दा हाम्रो इन्डिभिजुअललाई गर्दाखेरि चाहिँ, किनभने हाम्रो सिङ्गल एउटा मेडल भनेको पनि राज्यको लागि एउटा मेडल रहन्छ। किनभने अर्कोको लागि तपाईँको 10जना एउटा 12जनाको एउटा टिमको जान्छ भने त्यो त सिङ्गल एउटा मेडल हो, त्यो त 12जनाले लगानी गर्नु पऱ्यो। हाम्रो एउटा सिङ्गल भएको कारणले सिङ्गललाई मात्रै हाम्रो बढी लगानी गर्नु पऱ्यो। त्यो सिङ्गलै हाम्रो चाहिँ 12जनाले गऱ्यो भने 12वटा मेडल भएको कारणले हामी चाहिँ त्यसले गर्दाखेरि हामीले मार्सल आर्टमा चाहिँ उसुलाई सबभन्दा राम्रो नतिजा दिन सक्ने हाम्रो चाहिँ हुन्छ।
र अब खेल चाहिँ भोलिदेखि अब 19 गतेदेखि 21 गतेसम्म सञ्चालन रहनेछ र यस प्रतियोगिता जुन हुनेछ यस प्रतियोगितामा चाहिँ as a coach, as a प्रशिक्षक हुनुहुन्छ हजुर होइन? यस हिसाबले आम खेलप्रेमी दर्शक मानवहरूलाई के भन्न चाहनुहुन्छ?
यो कुरामा के छ भने सम्पूर्ण दर्शक सबै सम्पूर्ण जुन खेलप्रेमीहरूले भोलि हाम्रो 19 गतेदेखि 21 गतेसम्म हाम्रो चाहिँ रङ्गशालाको यहाँ जुन मिनी कभर हलभित्र चाहिँ हाम्रो उसु राष्ट्रिय प्रतियोगिता हुँदैछ। हजुरहरूको अब ले एउटा खेलसँग इन्ट्रेस्ट भएपछि एकचोटि तपाईँहरू चाहिँ एउटा सहभागी भएर उसु भनेको के रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूले पनि अझ मैले भन्नुभन्दा पनि तपाईँहरू आफै फिल्डमा आफै प्रत्यक्ष चाहिँ एकचोटि हेरेर पनि लाभ लिन सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूलाई यता आइदिनु हुनु पनि म स्वागत गर्दछु।
हस्, thank you so much.
Thank you.